Welcome back साथीहरू, मेरो नयाँ ब्लगमा तपाईहरुलाई स्वागत छ। हामी राति नेपालबाट आएको कोसेली लिन गएको अनि कोसेली लिएर फर्किसकेछौँ। आज राति नै फर्केको, आज भन्नाले राति 11 बजीतिर हामी रुममा आएको। नेपालबाट सामान आएको थियो, त्यही लिनलाई हामी गएको। आज राति 8 बजे गएको, 11 बजे आएर अब रुमतिर लाग्यो। नेपालबाट सुँगुरको मासु, तिमुर, डल्ले खुर्सानी हरू आएको थियो, त्यही लिन गएको। अब भोलि साउन सङ्क्रान्ति पनि हो, अनि बुङ्गुरको मासु बनाएर खान पर्ला भनेर झन् छिटो छिटो गएको हामी दुई भाइ, म र वीर दाइ जान गएको। अब हामी फर्केर रुमतिर लागिसक्यौँ। हाम्रो क्याम्पनिर आइसकेका छौँ। अब हामी गेटबाट भित्र छिर्छौँ। हाम्रो क्याम्प यस्तो छ है, यो हाम्रो क्याम्प। हाम्रो क्याम्प अलि राम्रै छ खासै, हामी गएको ठाउँभन्दा त धेरै राम्रो छ हाम्रो क्याम्प। हामी अब यहाँ रुममा आइसक्यौँ। हाम्रो रुम यहाँ माथि छ, सेकेन्ड फ्लोरमा। ल फाइनली अब हामी आफ्नो रुमतिर लाग्यौँ साथीहरू। सेकेन्ड फ्लोरको 115, रुम नम्बर 115 हो, एच ब्लक। ल अब नेक्स्ट डे, त्यसको लागि मैले त्यो नेपालबाट आएको बुङ्गुरको मासुको लागि म यहाँ प्याज र खुर्सानी भुट्दैछु। मजाले यसलाई परपर्ती भुटेर खानुपर्छ आज सुँगुरको मासु र साग। यसलाई रातो भएपछि बल्ल टमाटर हाल्ने। लगभग लगभग रातो भइसक्यो हाम्रो। अब टमाटर हालेर पनि मजाले पकाउने। टमाटर हालेर पनि यसलाई मजाले मिक्स गर्नुपर्छ। यसलाई पनि चटचट भुट्न पर्यो। अनि मसला, यो मिट मसला हालेँ। आदुवा लसुनको पेस्ट त अघि हालिसकेको थिएँ, त्यो भिडियो बनाउन भुलेछु। अनि यसलाई पनि परपर्ती भुट्नुपर्छ। तेल छोडेपछि मात्रै मासु हाल्ने। यसलाई मजाले यसरी चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्नुपर्छ। कस्तो कलर आयो हेर्नुहोस्। हाम्रो मसला पनि लगभग लगभग रेडी भइसकेको छ। अनि एकचोटि अझै यसलाई मजाले चलाइदिनु पर्यो, मिक्स हुन्छ नि चारैतिर। अब तेल छोडिसकेछ, अब मासु हाल्नुपर्छ। अब चाहिँ बुङ्गुरको मासु हाल्न पर्यो। एकचोटि अझै मजाले चलाइदिउँ। अब चाहिँ माथिबाट बुङ्गुरको मासु हाल्ने। यो बुङ्गुरको मासु है, नेपालबाट आएको बुङ्गुरको मासु साउन सङ्क्रान्तिको दिन खाने भनेर राखिरहेको थियौँ ल्याएर। अनि यसलाई पनि मजाले परपर्ती भुट्न पर्यो सुँगुरको मासुलाई। नेपालबाटै फ्राई गरेर ल्याएको, धेरै बेरसम्म पकाउनु पर्दैन, बस 2-3 मिनट पकाए नि पाक्छ यो। यसरी यसलाई पनि मजाले मिक्स गरिदिने। भिडियो मन परे like, comment and share, subscribe गर्न नभुल्नुहोला है साथीहरू सरोज युट्युब च्यानललाई। यसरी चलाइदिनुपर्छ।
म त नेपालबाट खाएर आएको, हाम्रो साथीहरूले खाएको थिएन, त्यही भएर अझ यसो मिठो बनाएर पकाएर खुवाऊँ भनेर बनाइरहेको। साग पनि हालिदिने रे भन्दै थिएँ, यता साग पनि काटेर रेडी गरेछु। अनि माथिबाट साग हालेँ। साग हालेर पनि यसलाई पनि 2-3 मिनट पकाइदिनुपर्छ, त्यसपछि मिठो हुन्छ। रायोको साग होइन है यो सलादको साग हो। अब अहिले रायोको सागको सिजन छैन, नत्र रायोको सागमा हालेर यति मिठो हुन्छ यो सुँगुरको मासु। हामीसित रायोको साग छैन, अब कतारमा कहाँ पाउँछ र रायोको साग, त्यही भएर सलादको साग किनेर ल्याएर बुङ्गुरको मासुमा हालेर आज खाने भनेर यहाँ रेडी पार्दैछु। यति मिठो छ यो, हेर्नुहोस् यसरी बनाएर खानुपर्छ है सुँगुरको मासु र साग, साह्रै मिठो हुन्छ है। ल पाकिसक्यो, अब म रुममा पनि लिएर आइसकेँ। अब दुई भाइले मजाले खाने, यता दुई भाइले मजाले खाने। अरू साथीहरूलाई दिएँ, यति मात्रै लिएर आएको। म एकजना साथीलाई पार्सल गरेर रेडी भयो, दुईजना भाइहरू मम्मी दाइ र म खानालाई रेडी पारेछौँ। अनि यो साँझको लागि यसरी आज धेरै वर्षपछि बुङ्गुरको मासु खाइयो है दाजुभाइसँगै बसेर। आजलाई यति नै साथीहरू, भिडियो नेक्स्ट भिडियो लिएर आउनेछु। Thank you so much video हेरिदिएकोमा। अनि लाइक अनि कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला सरोज युट्युब च्यानललाई।